रारातालको यो सुन्दर दृश्य भन्दा पनि
आज तिमीलाई हेर्न पाउँदा
मलाई पनि तिमीसँग यसरी शान्त ठाउँमा बसेर
यस्तो सुन्दर ठाउँमा बिताएको यो समय म कहिल्यै बिर्सन्न।
तपाईहरुले पनि यस्तो प्रकारको भिडियो आफ्नै फेसमा एआईबाट बनाउनको लागि वा आफ्नो इच्छा अनुसारको भिडियो एआईबाट बनाउनको लागि आफ्नै फेसमा यदि सिक्न चाहनुहुन्छ भने तपाईले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, लागो भिडियोतर्फ। तपाईले पनि आफ्नै फेसमा आफ्नै इच्छा अनुसारको भिडियोहरू बनाउनको लागि तपाईले पनि आफ्नो मोबाइल फोनको युट्युब एप्लिकेसनलाई पहिला ओपन गर्नुहोस्। युट्युब एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ प्लसको अप्सन। तपाईले प्लसको अप्सनमा पहिला क्लिक गर्नुहोस्। प्लसको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि तपाईको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि तपाईको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ सर्टको अप्सन। तपाईले सर्टको अप्सनमा क्लिक गर्नुहोस्। सर्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि माथि चाहिँ गुगल जेमिनी एपको लोगो आइहाल्छ। तपाईले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्रिएट भिडियो भन्ने अप्सन आइहाल्छ। तपाईले क्रिएट भिडियो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ टाइप गर्नको लागि अप्सन आइहाल्छ। तपाईले यहाँ चाहिँ टाइप गर्नुहोस्। तपाईले कस्तो प्रकारको भिडियो बनाउन चाहनुहुन्छ एआईबाट आफ्नै फेसमा, त्यस्तो प्रकारले यहाँ चाहिँ टाइप गर्नुहोस्। मैले चाहिँ अगाडिदेखि नै टाइप गरेर राखेको छु, त्यही भएर मैले यहाँ चाहिँ पेस्ट गर्न गइरहेको छु। तपाईले यहाँ चाहिँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यदि तपाईले आफ्नै फेसमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ एड इमेजको अप्सन छ नि, एड इमेजको अप्सनमा क्लिक गर्नुहोस्। एड इमेजको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइल फोनमा पनि तपाईको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट तपाईले जुन पनि फोटोबाट आफ्नो भिडियो बनाउन चाहनुहुन्छ नि, त्यो फोटोको माथि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ एरोको अप्सन। तपाईले एरोको अप्सनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि यहाँ चाहिँ 100% सम्म हुन्छ। तपाईले पनि आफ्नो मोबाइल फोनमा केही छिन यहाँ चाहिँ रोक्नुहोला। तपाईको मोबाइल फोनमा पनि केही छिन टाइम लाग्छ, यहाँ चाहिँ रोक्नुहोस्। म पनि रोकिरहेको छु। रोकिसकेपछि तपाईको मोबाइल फोनमा पनि भिडियो चाहिँ बनेर यहाँ आइहाल्छ। अब म तपाईलाई भिडियो प्ले गरेर सुनाउन गइरहेको छु।
तिमीसँग यसरी शान्त ठाउँमा बसेर
यस्तो सुन्दर ठाउँमा बिताएको यो समय म कहिल्यै बिर्सन्न।
रारातालको यो सुन्दर दृश्य भन्दा पनि
आज तिमीलाई हेर्न पाउँदा
मलाई पनि तिमीसँग यसरी शान्त ठाउँमा बसेर
यस्तो सुन्दर ठाउँमा बिताएको यो समय म कहिल्यै बिर्सन्न।
तपाईले यसरी नै भिडियो बनाउन सक्नुहुन्छ एआईबाट आफ्नै फेसमा। अब तपाईले भिडियोलाई डाउनलोड गर्नको लागि यहाँ चाहिँ एरोको अप्सन छ नि, एरोको अप्सनमा क्लिक गर्नुहोस्। एरोको अप्सनमा क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि हुन्छ सेभ टु डिभाइस भन्ने अप्सन। तपाईले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइल फोनमा पनि भिडियो चाहिँ मोबाइलमा सेभ हुन लाग्छ। तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा एआईबाट भिडियो बनाएर आफ्नै फेसमा मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।